चारवटा फिल्म छ, एउटा पहिलो मनोज पण्डितजीको हो, दोस्रो निश्चल बस्नेतको, तेस्रो र चौथो दिपेन्द्रजीको होइन।
अब अर्को फिल्म
अर्को पनि छ, तर फेरि अर्को अर्को पनि छ। त्यसकारण यो संयोग हो एउटा, हामी बिचमा विचार पनि मिल्छ, अरू साथीहरूसँग जोसँग विचार मिल्छ, त्यो कहिले कोसँग कहिले कोसँग कहिले रिपिट हुन्छ, फेरि अर्को पटक निश्चलसित रिपिट होला, मनोजजीसँग रिपिट होला, त्यो स्वाभाविक कुरा हो। त्यो एकदम एकदम दुईजना मात्रै लिएर अरू कसैलाई नछिराउने नहाल्ने भनेर
हजुरले आफूले लेख्नु भएकोमा आफै किन अभिनय गर्नुहुन्छ? अरूलाई चान्स नदिने हो?
ए त्यस्तो होइन। अब यसपालि चाहिँ अर्कोले लेखेकोमा पनि अभिनय गर्दैछु, जस्तै दिपेन्द्रजी आफैले लेख्दै हुनुहुन्छ यो अमेरिका हिँडेर जाने कथा, त्यसमा म मिल्दैछु।
भयो।
अनि अरू मेरो साथी अर्को फिल्म पनि छ, अर्कोले लेख्नु।
दाइलाई खगेन्द्र दाइसँग काम गर्न सहज हो?
सहज भन्दा यस्तो हुन्छ कि सबभन्दा पहिला सुरु चाहिँ कस्तो हुन्छ नि, अब उहाँ चाहिँ मुख्य भूमिकामा हुनुहुन्छ कलाकार, अनि के हुन्छ भने पहिला सुरु काम गर्न चाहिँ त्यो टिममा चाहिँ मिल्नुपर्छ कि, किनभने टिमवर्क हो नि त चलचित्र भनेको त सबैको मेहनतले बन्ने कुरा हो। त्यसले गर्दाखेरि मेन मुख्य कलाकार जो हुन्छ उहाँसँग त झन् मुख्य मुख्य मान्छेसँग त झनै त्यो ह्याप्पी हुन्छ। त्यसले गर्दाखेरि अब उहाँसँग काम गर्दा सहज पक्षहरू चाहिँ के छ भने पहिला सुरु त त्यो स्वभाव मिल्छ, विचार मिल्छ, त्यसले गर्दाखेरि काम आफै सहज हुन्छ। र अर्को कुरा त उहाँ एउटा कुशल लेखक पनि हुनुहुन्छ र अभिनेता पनि हुनुहुन्छ, त्यसले झनै अर्को कुरा चाहिँ मिठो होला उहाँलाई, त्यसले गर्दाखेरि त्यो सहज पक्ष पनि हुन्छ।
खगेन्द्र दाइलाई नेता बनाउनु भएको छ, ट्रेलरमा बनाउनु भएको छ होइन? उहाँ राजनीतिमा जाँदा चाहिँ नेता बन्न सक्नुहुन्छ जस्तो लाग्छ?
उहाँ राजनीतिमा म त के भन्छु भने अब पछि उहाँ आफ्नै क्षेत्रमा हुनुहुन्छ, पछि चाहिँ राजनीतिमा जाँदा हुन्छ, जानुपर्छ जस्तो लाग्छ। किनभने फिल्म मेकरले सपना देख्न सक्छ र त्यसलाई उ गर्न सक्छ। र उहाँको स्वभाव अनुसार पनि उहाँ चाहिँ कुनै पद एउटा राजनीतिमा कुनै पद सम्हाल्नु भयो भने त्यसलाई दृढ रूपले चाहिँ पुरा गरेर इमान्दारीपूर्वक हुन्छ। मान्छे पहिला सुरु इमान्दारी हुनु जरुरी छ। त्यसले गर्दा इमान्दारी मान्छेले चाहिँ आफ्नो देशको लागि कतै पनि केही गर्न
दाइको सोच छ दाइ?
मेरो छैन त्यस्तो राजनीतिमा जाने सोच त छैन, तर समयले कता बगाउँछ थाहा हुँदैन।
राजनीति तपाईँ नेतै बन्नुभयो जस्तो लाग्छ, ट्रेलरमा देख्दा जस्तो लाग्छ होइन?
त्यस्तो लाग्नेमै राखिराखौँ, अहिले केही नभनौँ त्यो कुरा।
देशको
लाग्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
ए नेता बन्दा नेताको अभिनय गर्दा कस्तो भने अलिकति एक हिसाबले अलिक घरिघरि लाज लाज पनि लाग्यो मलाई, किनभने अब नेताको क्यारेक्टर गरिरहेछ, नेताको इम्प्रेसन हाम्रो देशमा राम्रो छैन पहिलो कुरा होइन।
नेता
अनि अब अर्को पक्षबाट हेर्दा चाहिँ तर अब अघि दिपेनजीले भन्नुभयो जस्तै एउटा फिल्म मेकर कलाकार जो इमान्दारितापूर्वक राम्रोसँग काम गरेको छ, त्यही चाहिँ इमान्दारिता त्यो मेहनत चाहिँ त्यो पोलिटिक्समा पनि लाग्यो भने यसले देशमा एउटा चाहिँ नयाँ खालको गति ल्याउन सक्छ भन्ने कुरा गर्नुभयो। त्यो हिसाबले चाहिँ यो कुरा पनि ठिकै हो भन्ने जस्तो पनि लाग्छ। अब यो तर अब धेरै जसो अहिले चाहिँ त चलन के छ भने कलाकारहरूलाई अलिकति पोलिटिक्समा ड्र्याग गर्ने पार्टीहरूले गरि पनि रहेको छ। त्यो मेरो विचारमा चाहिँ त्यो अलि राम्रो होइन जस्तो लाग्छ, किनभने कलाकारलाई त्यो कलाकारिता गर्न छोडिदिनुपर्छ, फेरि जानेको कुरा पनि हो होइन। कलाकारलाई कलाकारिता गर्न दियो भने उनीहरूले आफ्नै सेक्टरमा राम्रो गर्न सक्छन्, जसले देशको आर्थिकदेखि लिएर सामाजिक सुधारमा पनि उल्लेख्य भूमिका निर्वाह गर्छ।
त्यो ट्रेलरमा हेर्दाखेरि तपाईँले छोरीलाई पढाउनका लागि दुःख गर्नु भएको छ होइन, राजनीतिमा लाग्नु भएको छ। यस्तो देशमा यस्तो अवस्था पनि छ, छोरा सन्तानलाई पढाउनका लागि राजनीतिमा लागेका यस्तो पनि अवस्था छ जस्तो लाग्छ।
यस्तो केसहरू धेरै छन्, हामीले रिसर्च पनि गरेको हो त्यो कुरालाई होइन। तपाईँलाई केही अप्सन छैन भने तपाईँको अप्सन केही छैन, तर एउटा छ, एउटा पाउनु के गर्नु, केही चिज होइन। त्यसकारण त्यो यो हुन्छ यो हुँदैन भनेर कुनै चिजको पनि मापदण्ड हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यसकारण त्यो चिजहरू हामीले स्टडी पनि गरेका
दिपेन्द्र सर, हजुरले अरू सिनेमेटोग्राफरलाई चाहिँ किन एप्रोच नगर्नु? विश्वास नलागेर हो कि राम्रो खिच्दैन भनेर?
होइन, त्यस्तो होइन। मैले त्यो हाम्रो कस्तो भने निरज पौडेल जो सिनेमाटोग्राफर हामीले साइन गरेर पैसा दिइसकेको थियौँ, एडभान्स पैसा दिइसकेको थियौँ।
के हो?
उसको सुटिङमा जानुभन्दा लगभग 4-5 दिन अगाडि।
कार्यक्रम गर्ने भन्ने कुरा छ। सबैलाई स्वागत मेरो तर्फबाट पनि। अनि अब पशुपति प्रसाद पछाडि यो फिल्म आउँदैछ मेरो, लगभग 1.5 वर्ष भयो। अनि मलाई चाहिँ त्यो सोसल मिडियामा पनि यति सोधेर एकदमै अप्ठ्यारो पर्थ्यो, कहिले आउँछ के गर्ने भनेर, के अरे के आउँदैछ भनेर। मैले फेसबुक पनि बन्द गरेँ। अनि त्यस पछाडि ट्विटरमा पनि अहिले आगो आइ हुन्छ त्यस्तै कुरा। पोस्टर रिलिज भएपछि अलि हल्का भएको छ।
जे होस्, यसले चाहिँ अब व्यावसायिक सफलता दोस्रो कुरा हो, तर हामीले चाहिँ पशुपति प्रसादमा जसरी एउटा मेहनत गरेर त्यो राम्रो सिनेमा बनाउने कोसिस गरेका थियौँ, यसमा पनि हामीले चाहिँ आफ्नो दक्षता, क्षमता र बुद्धि बर्कतले भ्याएसम्म राम्रो काम गर्ने कोसिस गरेका छौँ। अब त्यसपछि के हुन्छ त, अब 23 गते पछाडि मात्रै थाहा हुन्छ, अहिले नै भन्न सक्ने कुरा होइन। अब तपाईँहरूको साथ समर्थन त आवश्यक छ नै यसमा, अरू के भनौँ। अनि अघि यहाँ सबैजनाको नाम लिँदा हाम्रो मित्र दिपेन्द्र लामाको नाम छुट्यो, सरी, किनभने सायद पत्रकार भनेर होला, तर पत्रकारको नाम लिँदा सबैको लिँदा फेरि यहाँ अलिकति धेरै टाइम लाग्छ भनेर होला। दिपेन्द्र लामाको चाहिँ परिचय अब पत्रकारबाट भन्दा पनि अगाडि बढेर एउटा चाहिँ कुशल निर्देशकको रूपमा पनि भएको छ, त्यसकारण स्वागत छ। यति भन्दै म बिदा लिइहाल्छु, धन्यवाद।
सबैजनालाई स्वागत छ। चलचित्र उद्योगको हस्ती हस्ती हुनुहुन्छ, सबैजनालाई स्वागत, पत्रकार मित्रहरूलाई। मैले पनि धेरै के बोल्नु, ट्रेलर आउँछ, अब एक महिनापछि फिल्म आउँछ होला, फिल्मले बोलिहाल्छ, धेरै बोल्नुभन्दा पनि। तर अब धनपति बनाउँदाखेरिको अनुभव चाहिँ एउटा छुट्टै रह्यो यसपालि। एकदमै गाह्रो भयो यो चलचित्र बनाउनको लागि। हुन त हामीले खगेनजीसँग पहिला स्क्रिप्टमा गर्दाखेरि नै यो चलचित्र बनाउन गाह्रो हुन्छ है भन्ने कुरा चाहिँ पहिले थाहा थियो, तैपनि स्पोर्टमा गइसकेपछि त्यति गाह्रो होला भन्ने चाहिँ हामीले आकलन गरेका रहेनछौँ। त्यसले गर्दाखेरि धेरै नै गाह्रो स्थितिमा बनायो हामीले यो चलचित्र। र मलाई चाहिँ अझै फिजिकली पनि के गाह्रो भयो भने सिनेमाटोग्राफरको पनि काम गर्नु पऱ्यो र झनै त्यो फिजिकली पनि एउटा छुट्टै किसिमको पेन भएको थियो। त्यसले गर्दाखेरि यो चलचित्रमा धेरै कुराहरू जोडिएको छ जुन अरू चलचित्र गर्दाभन्दा फरक रह्यो मेरो पनि अनुभव। त्यसले गर्दाखेरि अब त्यो गाह्रोको बिचमा पनि हामीले कसरी काम निकालेका छौँ, कहाँसम्म निकाल्न सक्यौँ भन्ने कुरा त अब चलचित्र आइसकेपछि मात्रै त्यसको मूल्याङ्कन होला, अहिले मैले शब्दमा भन्दा पनि। त्यसले गर्दाखेरि अब ट्रेलर हेरौँ, त्यसपछि कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिनु होला। ट्रेलर हेरिसकेपछि फेरि एकचोटि साधारण यसो क्वेसन एन्सर जस्तो जिज्ञासाहरू केही छ भने फेरि कुरा गरौँला। अहिलेलाई चाहिँ अब ट्रेलर हेरौँला। धन्यवाद सबैजना आइदिनु भयो। सदा चाहिँ सबैजनाको एकदमै सहयोगको अपेक्षा राख्छु। धन्यवाद।
धेरै धन्यवाद दिपेनजी। अब मैले बोलिरहने कुराहरू पनि सायदै छन्, कम छन्। माइक अफ भएको छ त्यो।
ए होइन, म खास चरित्र चाहिँ हो। खगेन्द्रजी त्यसै पनि अब चरित्रहरूको कथा भन्न सिपालु हुनुहुन्छ। सबभन्दा ठुलो कुरो चाहिँ पछिल्लो समय अब दिपेन्द्र खनालजीले पनि जसरी अब चाहिँ चरित्रहरूमा चाहिँ आफूलाई प्रयोग गर्न रुचाइरहनु भएको छ, अनि मलाई पनि यो टिममा जोडिँदा चाहिँ खुसी लागेको छ। मैले निर्वाह गरेको चरित्र हो, नायकत्व चाहिँ नखोजौँ त्यसमा चाहिँ। रमाइलो भयो मैले भन्नुपर्दाखेरि चाहिँ। मेरो यो आउटफिट नै यस्तो छ कि परबाट हेर्दाखेरि मान्छेलाई त्यसै पनि हाँसो उठ्छ क्या। मैले कमेडी नगरौँ भन्दा पनि स्वतःस्फूर्त रूपमा कहिलेकाहीँ चाहिँ अब त्यो कमिक त्यो आउँछ होइन, तर मैले क्यारिकेचर चाहिँ गरे होइन, त्यो पश्चिमको एउटा क्यारेक्टर हो, बझाङबाट आएको, र मैले बझाङ्गीहरूले कसरी बोल्छन् भनेर आफ्नै स्टुडेन्टहरूसँग चाहिँ सिक्ने मौका पनि पाएँ यसमा चाहिँ। त्यही भएर सायद त्यो मेरो भाषा चाहिँ फरक भएको।
Thank you, thank you.
भन्ने सोचेकै थिएन, तर एउटा यस्तो टिम जुन चाहिँ सिम्पली हार्डवर्किङ भन्न चाहन्छु म, एकदम सिम्पल पारामा हार्डवर्किङ अनि डेडिकेटेड टिमसँग काम गर्ने जुन अवसर पाएँ त्यो अति नै बहुमूल्य छ मेरो लागि। सो त्यही हो, उहाँहरूको काम गराई जुन प्याटर्न, जुन तरिकाले उहाँहरूले काम गर्नुहुन्छ त्योबाट चाहिँ के आभास हुन्छ भने त्यो दिन सायद टाढा छैन होला जब नेपाली फिल्म इन्डस्ट्री पनि एउटा सशक्त इन्डस्ट्रीको रूपमा चाहिँ अगाडि आउनेछ भनेर चाहिँ म एउटा विश्वास चाहिँ राख्न सक्छु। उहाँहरूसँग काम गरेपछि त्यो अनुभव चाहिँ भयो। So thank you very much to the entire team, thank you so much for coming. आशा छ यहाँले रुचाइदिनु हुनेछ।
सबैजनालाई नमस्ते अनि स्वागत छ। खगेन्द्रले भन्नुभएको कथालाई हामीले चाहिँ फिल्मको माध्यमबाट धनपति टिमले चाहिँ फिल्मको माध्यमबाट तपाईँहरूको अगाडि ल्याउन कोसिस गरेका हौँ। हामीले यो पनि हाम्रो कोसिसै हो। हामी कतिको सफल भयौँ वा सफल भएनौँ भन्ने कुरा त तपाईँहरूले नै जज गर्नुहुन्छ। धनुपतिलाई धनपति बनाउनमा हाम्रो टिमको भित्र बाहिर यो बिहाइन्ड the curtain हुन्छ नि, जो जति पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई धन्यवाद। उहाँहरूको प्रयास बिना हामी यो धनपतिलाई धनपति बनाएर ल्याउन सक्दैनथ्यौँ। सबैजनालाई धन्यवाद। हामीले प्रयास गरेका छौँ, फेरि पनि अब कतिको सफल भयो तपाईँहरूले जज गर्नुहोस्। धन्यवाद।